साथीहरू नमस्कार, 안녕하세요। EPS ग्वार्को शाखा ललितपुरले असोजको 9 गते सूचना जारी गर्दै सीबीटी परीक्षा तत्काल सञ्चालन नहुने, दसैँ अगाडि सञ्चालन नहुने भन्ने नोटिस जारी गरेको छ। यो नोटिस छोटो छ, मैले यसलाई सरर पढेर सुनाउँछु। सन् 2024 को विशेष कोरियाली भाषा परीक्षा स्पेशल EPS TOPIK 2024 CBT Dashain अगाडि सञ्चालन नहुने सम्बन्धी अत्यन्त जरुरी सूचना। अब यो सूचनामा के के भनेको छ भन्दा, यस शाखा मातहतको भैँसीपाटी स्थित कोरियन भाषा परीक्षा सञ्चालन हुने युबिटी भवन परिसरको पर्खाल हालै भएको वर्षाको कारण भत्किन गएको हुँदा भत्किएको पर्खाल पूर्ण रूपमा निर्माण सम्पन्न नभएसम्म युबिटी भवन सुरक्षित नहुने आशय परीक्षा सञ्चालन गर्ने निकायहरूबाट आएको हुँदा पर्खाल निर्माणको कार्य पुरा भए पश्चात मात्र परीक्षाको तालिका सार्वजनिक हुने जानकारी प्राप्त भएकोले सन् 2024 को विशेष कोरियाली भाषा परीक्षा स्पेशल EPS TOPIK 2024 CBT 2081 साल असोज 24 गते अथवा दसैँ अगाडि सञ्चालन नहुने र त्यसपछि सञ्चालन हुने मिति शाखाको वेबसाइट epsnepal.gov.np मा सूचना प्रकाशन गरी जानकारी गराइने बेहोरा सरोकारवाला सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ भनेर EPS Korea शाखाले यो नोटिस जारी गरेको छ। तपाईहरुले यो नोटिसमा भन्न खोजेको कुरा बुझ्नुभयो। भौतिक संरचनाको जटिलताको कारणले गर्दाखेरि परीक्षा सञ्चालन हुन सकेन, दसैँ अगाडि परीक्षा सञ्चालन हुन सकेन। अब तपाईहरु चाहिँ दसैँसम्म पूर्ण तयारी गर्ने तपाईहरुलाई समय पनि मिलेको छ, तयारी गर्नुहोला र दसैँको लगत्तै परीक्षा हुन्छ र त्यो परीक्षा कहिले हुन्छ भन्ने बारेमा तपाईहरुले जानकारी लिनको लागि आधिकारिक वेबसाइट epsnepal.gov.np लाई लगइन गरेर हेर्न पनि सक्नुहुन्छ। र यो सीबीटी परीक्षा सञ्चालन दसैँ अगाडि भयो भने हामीलाई समस्या पनि हुन्छ, एक किसिमले ठिकै पनि हो। दसैँ र तिहारको बीचको समयमा परीक्षा सञ्चालन हुँदाखेरि सबैलाई सहज पनि हुन्छ। काठमाडौँ जान आउन निकै समस्या छ यति बेला। चाडबाडको बेलामा यातायातको साधन नपाउन पनि सकिन्छ र उहाँ गइसकेपछि अरू विभिन्न समस्याहरू पनि हुन सक्छ। त्यसकारण साथीहरूलाई तयारी गर्ने पुरा पुरा मौका मिलेको छ, तयारी गर्नुहोस् र दसैँ तिहारको बीचमा अथवा तिहारपछि तुरुन्तै सीबीटी परीक्षा सञ्चालन हुनेछ। धन्यवाद।